कांग्रेस र मार्क्सवाद, लेनिनवाद र माओवादको नाममा कम्युनिस्टहरूको औचित्य सकिएको हो।
त्यसरी होइन, किन प्रजातन्त्रको औचित्य कहिल्यै सकिँदैन र सकिनु हुँदैन। पहिलो कुरा, कांग्रेस भन्ने पार्टीको निरन्तरताको बारेमा यो पोलिटिकल प्रोसेसमा कहिलेसम्म यो सान्दर्भिक भएर निरन्तर रहन्छ त्यो भविष्यले देखाउने विषय हो। तर प्रजातान्त्रिक पद्धतिमा पोलिटिकल पार्टीहरूले शासन गर्नुपर्छ र त्यो पोलिटिकल पार्टीमा कमसेकम प्रजातन्त्रको आधारभूत सिद्धान्तलाई चाहिँ मतलब स्वीकार गर्ने राजनैतिक शक्तिहरूको बिचमा प्रतिस्पर्धा हुनु पर्यो।
त दुईटै शक्ति रहिरहँदा मुलुक नबन्ने भयो नि।
होइन, त्यो दुईटै शक्ति भने कङ्ग्रेसको विकल्पमा कम्युनिस्टहरू रहिरहँदाखेरि चाहिँ मुलुक बन्दैन।
वामपन्थीहरू पनि, वामपन्थी पनि, कांग्रेस पनि।
कङ्ग्रेसको विकल्पमा अर्को कुनै प्रजातान्त्रिक पार्टी, कन्जर्भेटिभ पार्टी आयो अथवा लिबरल पार्टी आयो भने, कुनै लिबरल लेफ्ट लिबरल पार्टी आयो भने चाहिँ बन्छ।
कङ्ग्रेसको विकल्पमा
हेर्नुहोस्, कांग्रेस आफू अलिकति कन्जर्भेटिभ लाइनमा जान्छ। अब कन्जर्भेटिभ पार्टी एकदम सशक्त भएर आयो भने लिबरल कित्तामा जाला कङ्ग्रेसलाई, त्यो प्रिभिलेज छ। त्यसकारण कङ्ग्रेसको विकल्पमा अर्को प्रजातान्त्रिक शक्ति सशक्त रूपमा आउँदाखेरि चाहिँ सन्तुलित रूपमा प्रजातन्त्र अगाडि बढ्छ। र
त्यस।